राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक रोजगार प्रवद्र्धन दशक रोजगारी सिर्जना गर्ने उद्यमशीलता वृद्धिको दशक भएको बताए। उनले मुलुकभित्रै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्रको असाधारण महत्व रहेको बताए। उनले उद्यमशीलताको विकास गरी परिस्थितिमा परिवर्तन ल्याउन र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अघि बढाउन सरकार लागिरहेकाले यसमा निजी क्षेत्रको भूमिका झन महत्वपूर्ण हुने बताए। उनले विदेशका विभिन्न मुलुकमा गएर नेपालीहरूले श्रम गर्ने तर स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुने हो भने अर्थतन्त्रको उत्थान नहुने धारणा राखे। उनले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने दक्ष जनशक्ति र धेरैभन्दा धेरै रोजगारी स्वदेशभित्रै सिर्जना गर्न लाग्नुपर्नेमा जोड दिए।
रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सम्पुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईहरूले गर्न सक्नुहुन्छ।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आगामी 10 वर्षभित्र उद्यमशीलता बढाउँदै सरकारले श्रम शक्तिको न्यायोचित हिसाबले मूल्याङ्कन गर्ने बताए। उनले आन्तरिक रोजगार प्रवद्र्धन दशकमा निजी क्षेत्रको प्रवद्र्धन र विस्तार मार्फत थप रोजगारी सिर्जना गर्ने धारणा राखे।
उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँको केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको पुँजी बजार चलायमान नभएसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न नसकिने धारणा राखे। उनले उद्योग उद्यमशीलता सञ्चालन गर्नका लागि यस क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताए।
आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै यिनै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ। रोजगारी सिर्जना गर्ने आधारहरू, माथिका प्रश्नहरू, त्यसको समाधान दिने कुरामा हामी यथेष्ट रूपमा छलफल गर्दैनौँ। आज सस्तो लोकप्रियताका लागि कुनै नेतृत्वको बोली धेरै त्यसको सेयर होला, धेरै त्यसको प्रचार होला भन्ने सस्तो लोकप्रियतालाई हामी बोलिराखेका हुन्छ। आजको उद्योग उद्यमशीलता, हामी इनोभेटिभ, यतिखेर पछिल्लो पटक सरकारले जुन नीतिगत सुधारका थुप्रै आयामहरू जहाँ निजी क्षेत्रले स्वागत गरेको छ, आज त्यसले एउटा नयाँ गति पैदा भएको छ, त्यसको अझ राम्रो प्रतिबिम्ब अबको आगामी आर्थिक वर्षको बजेटबाट झल्किनेछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सहज रूपमा काम गर्न पाउँदा रोजगार वृद्धि हुने भन्दै त्यसका लागि सरकारले सहज वातावरण सिर्जना गर्नुपर्ने बताए।
सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुन पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय सिप विकास प्रतिष्ठान र रोजगारदाता कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एकीकृत श्रम बजार सूचना प्रणाली विस्तारका लागि श्रम तथा रोजगार मन्त्रालय र स्विस एजेन्सी बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ।